अध्यायमा छौँ। अब गीता त कस्तो छ भने मित्रहरू, यो वेदहरूको सार उपनिषद, उपनिषदहरूको सार गीता। यति भनेपछि त अरू के पो रह्यो र बाँकी? गीता पढेपछि अरू पढ्न के बाँकी रह्यो? गीता बुझेपछि अरू बुझ्न के बाँकी रह्यो? र आज दिउँसोमा एकछिन चिन्तन गरिरहेको थिएँ, 18 अध्याय गीताका 700 श्लोक, अनि कस्तो लाग्छ भने 18 अध्याय पनि किन बनायो होला, एउटै अध्यायमा सबै सकिन्थ्यो कि भने जस्तो के। मतलब हरेक अध्यायको आफ्नो मिठास, हरेक श्लोकको आफ्नो भाव गाम्भीर्य, सबै पढ्नुहोस् अति राम्रो, सबै कण्ठस्थ गर्नुहोस्, सबै बुद्धिस्थ गर्नुहोस्, सबै हृदयस्थ गर्नुहोस्, अति राम्रो। तर गर्नै पर्ने प्रावधान पनि के पो छ र? एउटै श्लोकमा पनि डुब्न सक्नुभयो, जीवन रूपान्तरण हुन्छ। Only one shloka can transform your total life. तर त्यो भाव चाहियो, त्यो ज्ञान चाहियो, त्यही प्रकारको शब्दभित्र लुकेको त्यो अद्भुत रहस्यलाई बुझ्न सक्ने त्यो चिन्तन चाहियो। ताउ यसरी गीताप्रति आफ्नो सम्मान व्यक्त गर्दै अहिले द्वितीय अध्याय साङ्ख्य योगमा हामी छौँ र आजको हामी चाहिँ 27औं नम्बरको श्लोकबाट हामी अगाडि बढ्दैछौँ। किनकि अहिले तपाईँको यो आत्माको नित्यतालाई प्रकाश पार्ने क्रम चलेको छ। अर्जुन अल्मलिएका छन्, अर्जुनले धृतराष्ट्रलाई शरीर रूपेण हेरिरहेका छन्, धार्तराष्ट्रहरूलाई शरीर रूपेण हेरिरहेका छन्, पितामह आदि, गुरु आदि, इष्टमित्र बन्धु बान्धव आदि सबैलाई शरीर रूपेण हेरिरहेका छन्। र अर्जुन आफूलाई पनि, आफू लगायत पाण्डवहरूलाई पनि शरीर रूपेण अहिले हेरिरहेका छन्। अझै विषादको क्रम सकिएको छैन, गीता क्रमशः क्रमशः अगाडि बढ्दैछ र विषादमा चाहिँ बुद्धि शरीर बुद्धि हुन्छ, बुद्धि देह बुद्धि हुन्छ, बुद्धि बहिर्मुखी बन्छ। त्यही भएर भगवान श्रीकृष्ण चाहिँ होइन है, यो कुरा शरीरको होइन, यो कुरा त आत्माको हो, आत्माको नित्यताको हो। शरीर त के हो र? पात न हो। शरीर त के हो र? माटो न हो। शरीर त के हो र? पानीको बुलबुल न हो। Why are you talking a lot about this body? अगाडि बढ भन्ने क्रममा जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद परिहार्यर्थे तस्मात् अपरिहार्यर्थे न त्वं शोचितुमर्हसि, न त्वं शोचितुम् अर्हसि। तिमी के सोचिरहेका छौ? किन सोध्छौ? किनकि अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि अपरिहार्यर्थे, नभई नहुने माथि अपरिहार्य विषय तिम्रो शोक अयोग्य छ। न त्वं शोचितुम अर्हसि। व्यर्थको चिन्ता किन, व्यर्थको तर्क किन, व्यर्थको प्रलाप किन? जति व्यर्थ चिन्तन गरे तापनि, जति व्यर्थ प्रलाप गरे तापनि अन्त्यमा गएर जातस्य हि ध्रुवो मृत्यु। जो जन्मिन्छ त्यो मर्छ मर्छ मर्छ, र जो जन्मिन्छ त्यो फेरि जन्मन्छ। ध्रुवम जन्म मृतस्य च। तिमी किन पिर मानिराखेका छौ? मेरो गुरु, मेरो पितामह, मेरो इष्टमित्र आदि इत्यादि भनेर। It's all cycle, it's all cycle. यो प्रकृतिको क्रम हो, यो आवागमनको चक्र हो, चलिराख्छ। तिमी बेकारमा चिन्ता नगर। बङ्गला खुब बना, खूब बना गुलजार, उसमें नारायण बोले। कि बङ्गला खूब बना, बङ्गला भनेको शरीर, कि बङ्गला खूब बना, खूब बना गुलजार, उसमें नारायण बोले, कि उसमें नारायण बोले, कि उसमें नारायण बोले। बङ्गला भनेको शरीर, नारायण भनेको आत्मतत्व अथवा देही तत्व अथवा चेतना तत्व अथवा भगवत तत्वको रूपमा। बङ्गला खूब बना, खूब बना गुलजार, उसमें नारायण बोले, कि उसमें नारायण बोले, कि उसमें नारायण बोले। काहे की तेरी ईंट बनी है, काहे का तेरा गारा, काहे की तेरी नींव बनी है, कौन बना मनहारा, कि उसमें नारायण बोले। उत्तर के त? पंचतत्व की ईंट बनी है, पृथ्वी जल तेज वायु आकाश। पंचतत्व की ईंट बनी है, तीन गुणों का गारा, सत्व रजतम, तीन गुणों का गारा, राम नाम की नींव बनी है जग, राम नाम की नींव बनी है, आप बना मनहारा, कि उसमें नारायण बोले, कि उसमें नारायण बोले, कि उसमें नारायण बोले। इस बंगले में एक अचंभा, बीच पवन का खंबा, प्राण, प्राण शक्ति, पवन। इस बंगले में एक अचंभा, बीच पवन का खंबा, आवत जावत ना कोई देखे, आवत जावत ना कोई देखे, ये है बड़ा अचंभा, कि उसमें नारायण बोले, कि उसमें नारायण बोले, कि उसमें नारायण बोले। इस बंगले में और अचंभा, नारी पुरुष का जोड़ा, प्रकृति पुरुष, सांख्य दर्शन। इस बंगले में और अचंभा, नारी पुरुष का जोडा, जिन जोडा तिन तोडा भाई, जिन जोडा तिन तोडा भाई, ये है बडा अचंभा कि उसमें नारायण बोले, कि उसमें नारायण बोले, कि उसमें नारायण बोले। जिन जोडा तिन तोडा, जातस्य हि ध्रुवो मृत्यु, ध्रुवम जन्म मृतस्य च। त मैले यसलाई आजको प्रसङ्गसँग पनि जोड्न खोजेँ र साथै मैले यसलाई आज बुवाको मुखिने दिन, बुवाको याद अब जहिले पनि आउँछ। आज फेरि बिहानदेखि नै सबै, अब म त जोगी मान्छे, तथापि अब जुमको माध्यमबाट भान्जा भान्जी, भतिजा भतिजी, भाइ बहिनी को कहाँ छन् कहाँ छन् सबले आज फोन गरिरहेका छन्। बिहानदेखि बुवाकै बारेमा कुरा भइरहेको छ। त मेरो भाइले यो भजन पनि सुनायो आज। भाइले भजन सुनाएपछि हो यो त बुवाले खुब गाउनुहुन्थ्यो भजन। हामी समय समय अस्ति प्रसङ्ग परेको बेलामा पुराना पुराना भजनहरू, गीतहरू जो हाम्रो बुवा आमाहरूले गाउने गर्नुहुन्थ्यो त्यसलाई सामूहिक रूपमा गाउने गर्छौँ। त आज मैले ठ्याक्कै आज प्रसङ्गमा जातस्य हि ध्रुवो मृत्युर अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ, जिन जोडा तिन तोडा भाइ, ये है बडा अचम्भा। यो सबैभन्दा ठुलो आश्चर्य हो। तर कस्तो आश्चर्य हो जसलाई हामीले भोग्नै पर्ने। र जुन आश्चर्यको अर्को विकल्प हो नास्ति। अर्जुन तिमी चिन्ता किन गर्छौ? न त्वं शोचितुम अर्हसि, यसमा शोक गर्नु बेकार छ। किन? यसलाई अझ पुष्टि हुँदैछ। अव्यक्ता 28औं श्लोक, अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत, अव्यक्त निधनान्येव, अव्यक्त निधनान्येव तत्र का परिदेवना, तत्र का परिदेवना। जो अव्यक्त छ त्यो व्यक्त हुन्छ, जो व्यक्त छ त्यो अव्यक्त हुन्छ। यो सारा क्रम चलिरहेको छ, visible to invisible, invisible to again visible. जो दृश्य छ अदृश्य हुन्छ, अदृश्य छ फेरि दृश्य हुन्छ। जुन मूर्त छ त्यो अमूर्त हुन्छ, जुन अमूर्त छ त्यो मूर्त हुन्छ। यो साइकल, यो प्रकृति क्रम चलिरहन्छ। यहाँ वेदनिधि लुइटेलजी हुनुहुन्छ, साइन्स पढेको मान्छे, इन्जिनियर हुनुहुन्छ, अमेरिकामा राम्रो प्रतिष्ठापूर्ण जीवन, सेवापूर्ण जीवन, भक्तिमय जीवन बिताउँदै हुनुहुन्छ। उहाँ यो साइन्सको कुरालाई अझ गहिरोसँग बुझ्नुहुन्छ। It's all process of manifestation and again unmanifestation. It's all process of being appeared and being disappeared. सब त्यही हो। अव्यक्तादीनि भूतानि, जति पनि भूत छन्, अर्थात् जति पनि प्राणी छन्, जति पनि भूत छन्, जति पनि प्राणी छन्, अर्थात् जति पनि मनुष्य, पशु, पंक्षी जो जो प्रकट भएका छन्, जो जो दृश्य छन्, जसलाई हामी छुन सक्छौँ, जति पनि छन् जसलाई हामी हेर्न सक्छौँ, जो इन्द्रिय गम्य छन्, जो जो इन्द्रिय गम्य छन्, त्यो सबै भूतहरू के हुन्छन्? यिनी कहिले अव्यक्त हुन्छन्, कहिले व्यक्त हुन्छन्, र बीचमा फेरि मध्य भाग पनि छ अव्यक्त र व्यक्तको बीचमा, र यही अव्यक्त र व्यक्तको बीचमा यसरी सबै विश्व ओमकार, सनातन परिवार, गौ संरक्षण परिवार, विश्व हृदयता, सहृदयता इन्टरनेसनल, जरो किलो आदि सबै संस्थाले मिलेर लौ सबै हरिहर गुरु सबैको संयोजनमा लौ है गीता चिन्तन गरौँ। जे गर्ने हो यही मध्यमा रह, मध्यमा गर्ने हो। ध्यान दिनुहोस्, जे गर्ने हो यही मध्यमा गर्ने हो। नम्बर 1। नम्बर 2, मध्यस्थ भएर गर्ने हो, आग्रहमा रहेर होइन। सेनयोरुभयोर मध्ये, मध्यस्थ भएर, अतिवादी भएर पनि होइन, हीनवादी भएर पनि होइन, पक्ष प्रतिपक्षको बीचभन्दा माथि उठेर ठिक मध्यस्थ भएर। त्यही भएर अव्यक्त र व्यक्तको बीचमा हामीले केही कार्य गर्नु छ। त्यही भएर अव्यक्त व्यक्त भयो, व्यक्त अव्यक्त भयो, त्यसमा चिन्ता नगर। तत्र का परिदेवना, तत्र का परिदेवना, त्यसमा तिमी चिन्ता किन गर्छौ भनेर आत्माकै नित्यताको प्रसङ्गमा बडा सुन्दर कुरा यहाँ आयो। चिन्ता त हुन्छ, मनुष्य शरीर हो, चिन्ता त हुन्छ, मानव शरीर हो, तर मित्रहरू किन चिन्ता गर्ने? अघि मैले सुरुमै निवेदन गरेँ, वेदहरूको सार उपनिषद हो, उपनिषदहरूको सार भगवद् गीता हो, र सारा अवतारहरूको सार, सारा अवतारहरूको सार भगवान श्री कृष्ण हुन्। चिन्ता किन गर्नुहुन्छ? जसरी सम्पूर्ण ग्रन्थहरूको, हाम्रा वाङ्मयहरूको सार भगवद् गीता हो, त्यसै गरी हाम्रा सारा अवतारहरूको सार को हुन् त? भगवान श्री कृष्ण हुन्। जो भगवान श्री कृष्ण आफै भन्दै हुनुहुन्छ प्रत्यक्ष रूपेण, तत्र का परिदेवना चिन्ता किमर्थम, तिमीले किन चिन्ता गरेको? अवतारहरूको सार भगवान विष्णु अवतार होइनन्, भगवान शिव अवतार होइनन्, गणेश दुर्गा तारा काली आदि सरस्वती लक्ष्मी आदि अवतार होइनन्, तर जुन अवतारको क्रम छ त्यो सारा अवतारहरूको क्रममा अवतारको सारको हुन् भगवान श्री कृष्ण हुन्। भगवान श्री कृष्ण स्वयं हात उठाएर हामीलाई भन्दै हुनुहुन्छ, तत्र का परिदेवना। फेरि यो गीता कस्तो सुन्दर छ भने एकातिर अर्जुनलाई गहन दार्शनिक तरिकाले बुझाइएको छ, अत्यन्तै सूक्ष्म रूपेण बुझाइएको छ, तर अर्जुनको मन त विचलित भएको छ, विषादमा छ। फेरि त्यहाँ कहिलेकाहीँ कुनै त्यो स्ट्रेट फरवर्ड भनिन्छ नि, प्रत्यक्ष सोझै, यताउता दर्शनको कुरा नगरिकन, यताउता अध्यात्मका गहिरा चिन्तनका सूत्रहरू नल्याइकन स्ट्रेट फरवर्ड प्रत्यक्ष रूपेण अर्जुन, अब यहाँ हामी कहाँ छौँ? 37औं श्लोकमा छौँ। अर्जुन के गरेको तिमीले? भगवान कृष्ण, फेरि भगवान कृष्णले त्यसरी भन्नुपर्ने पनि आवश्यक छ। किन आवश्यक छ? अर्जुनले स्वयं भनेका छन्, म हजुरको शिष्य हुँ। अब शिष्य हुँ भनेर, शिष्यस्ते हम, म हजुरको शिष्य हुँ भनेर अर्जुनले अनुरोध गरेपछि अर्जुनलाई अनेक प्रकारले सम्झाउने प्रक्रिया भएको छ। कुनै चिकित्सकले हेर्नुहोस् यो औषधि खानुहोस्, यो औषधि खानुभयो भने तपाईँलाई 6 महिनामा एकदमै ठिक हुन्छ, पक्का ग्यारेन्टी। तपाईँ यो औषधि खानुहोस्, 6 महिनामा पक्का ठिक हुन्छ, यो ग्यारेन्टी हो भनेर भन्छ डाक्टरले। अनि फेरि भन्दै जाँदा फेरि के भन्छ, हेर्नुहोस् जन्म मृत्यु भनेको यस्तै हो, त्यो पनि भन्छ। एकातिर उत्साह पनि दिन्छ, अर्कोतिर सत्य पनि भन्छ। दुवै कुरा भन्नुपर्ने हुन्छ डाक्टरले, किनकि 6 महिनामा ठिक हुन्छ भने ग्यारेन्टी त गर्यो, तर जीवनको ग्यारेन्टी त छैन कहिले पनि। मृत्यु त जहिले पनि छ, किनकि मृत्यु त जुन दिन जन्म भयो त्यो दिनदेखि मृत्यु निश्चित भयो। केवल डेट निश्चित भएको छैन, तिथि निश्चित भएको छैन, मृत्यु त निश्चित भयो नि। जन्मिना साथ के निश्चित भयो? मृत्यु निश्चित भयो। मृत्युको तिथि निश्चित भएको छैन। तथापि डाक्टरले के भन्छ, यो औषधिको सेवन गर्नुहोस्, यो इन्जेक्सन लगाउनुहोस्, यस्तो कुरा गर्नुहोस्, तपाईँ 6 महिनामा तपाईँलाई निको हुन्छ, सन्चो हुन्छ, मेरो ग्यारेन्टी हो भन्दा भन्दै पनि फेरि अरू जन्म मृत्युका आदि इत्यादिका कुरा पनि डाक्टरले पनि गर्छ। यहाँ भगवान श्रीकृष्ण पनि एक प्रकारले अर्जुनलाई त्यही रूपमा सम्झाउने प्रयास गर्दै हुनुहुन्छ। त्यही भएर यहाँ 37औं श्लोकमा फेरि स्पष्ट रूपेण के त, हतो वा प्राप्स्यसि स्वर्गम हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय, तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। अर्जुन जित्यौ भने स्वर्गम भोक्ष्यसे, जित्यौ भने स्वर्ग प्राप्ति हुन्छ, जित्यौ भने स्वर्गको के अरे चाहिँ भोक्ष्यसे, जित्यौ भने महिम पृथ्वीको भोग हुन्छ, जित्यौ भने पृथ्वीको भोग गर्ने, पृथ्वीम भोक्ष्यसे, सारा महीलोक पृथ्वीलोक। अनि यदि कुनै कारणले मर्यो भने स्वर्गलोक प्राप्ति हुन्छ। सत्कार्य गर्दा गर्दै, युद्ध गर्दा गर्दै, सुकर्म गर्दा गर्दै, सुचिन्तन गर्दा गर्दै यदि कथम कदाचित मरियो, कथम कदाचित देह त्याग भयो भने फेरि किम भवति तदातु स्वर्गम प्राप्नोति। तिमीले के को चिन्ता गरेको? उठ, तिमी त दोनों हातमा लड्डु, इधर से भी उधर से भी, जित्दा पनि राम्रो छ मर्दा पनि राम्रो छ भनेर यहाँ चाहिँ स्पष्ट रूपमा घोषणा गर्नुहुन्छ। उठ। स्वामी विवेकानन्दले अति प्रयोग गर्ने श्लोक हो, श्लोकको दोस्रो भाग, तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। युद्धका लागि निश्चयका साथ, संकल्पका साथ, निर्णयका साथ उठ, युद्धाय कृत निश्चय। त मित्रहरू, यो गीताले बडा मनोवैज्ञानिक तरिकाले एकदमै ज्ञानको, एकदमै गहन दर्शनको कुरा गर्दा गर्दै फेरि स्पष्ट रूपेण घोषणात्मक, आदेशात्मक, निर्देशात्मक कुरा पनि गरेको छ। ज्ञानका कुरामा, दर्शनका कुरामा स्पष्ट रूपेण आदेश हुँदैन, स्पष्ट रूपमा निर्देश हुँदैन। ज्ञानका कुरामा ज्ञान यो हो बताइन्छ, सक्यो। भक्ति यो हो बताइन्छ, चिन्तन यो हो बताइन्छ, सूत्र यो हो बताइन्छ, तत्त्व यो हो बताइन्छ, सार यो हो बताइन्छ। And this you have to follow भनिँदैन, this you must follow, तिमीले यसलाई प्रयोग गर्नै पर्छ भनिँदैन। तर यहाँ जुन प्रसङ्गबाट गीता जन्मिएको छ र जुन प्रेम भगवानको अर्जुन माथि छ र जुन प्रेम भगवानको अर्जुनद्वारा समस्त मानव जाति माथि छ, अल्मलिएका अर्जुनहरूलाई, आत्तिएका अर्जुनहरूलाई, बाटो बिराएका अर्जुनहरूलाई सबलाई सम्हाल्नु पर्ने भएको हुनाले गर्दा यहाँ अनेक प्रकारको विधिहरू अपनाइएको छ। त्यो नै भगवद् गीताको अत्यन्तै सुन्दर पक्ष हो। अब यही कुरालाई अब अघि नै तपाईँको 37औं श्लोकमा चाहिँ डाइरेक्ट भनियो, उठ युद्धाय कृत निश्चय, युद्धका साथ उठ है भनेर चाहिँ सोझै 37औं श्लोकमा भनियो। अब 38औंमा फेरि अलिकति अब अर्कै तरिकाले कुरा आयो, सुख दुःखे समे कृत्वा लाभालाभौ जया जयौ ततो युद्धाय युज्यस्व, ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि, नैवं पापम अवाप्स्यसि। अघि नै भनियो उठ, तस्मात् उत्तिष्ठ। यहाँ के भनियो? अरे भाइ, सुख होस् या दुख होस्, जय होस् या अजय, पराजय होस्, लाभ होस् वा अलाभ, हानि होस्, सबैलाई सम बनाऊ। सुखको पनि चिन्ता नास्ति, दुःखको पनि इच्छा, सुखको पनि इच्छा नास्ति, दुःखको पनि चिन्ता नास्ति। लाभ होला, अलाभ, हानि होला, जय होला, अजय होला, पराजय होला, यी सबै कुरामा केही चिन्ता नगर, यिनी कुनै पनि कुरामा इच्छा नगर। न आशा छ, न आसक्ति छ, न आश छ, न त्रास छ, न आश छ न त्रास छ, सबै कुरामा समे कृत्वा समभावेन युज्यस्व, समभावेन, समभावेन जब युज्यस्व युद्ध हुन्छ, नैवं पापम अवाप्स्यसि। हामीले जुन जुन कर्म गर्छौँ त्यो कर्मबाट पापको अथवा त्यो कर्मबाट पुण्यको फल प्राप्ति हुन्छ। हामीले गरेका कर्मबाट सुकर्म हो भने सुफल हुन्छ, कुकर्म हो भने कुफल हुन्छ। सुकर्मबाट सुफल भोग्नै पर्छ, कुकर्मबाट कुफल भोग्नै पर्छ। तर त्यही कुरालाई तपाईले अनासक्त भावेन, अनासक्त भावेन, समभावेन, मात्र कर्तव्य भावेन गर्नुहुन्छ भने न त्यहाँ सुफलको न त्यहाँ कुफलको कुनै प्रसङ्ग बाँकी रहन्छ। ततो युद्धाय युज्यस्व, यसरी तिमीले युद्ध गरेमा नैवं पापम अवाप्स्यसि। अझ अर्को श्लोक पनि यहाँ कस्तो यो महर्षि महेश योगीले खुब प्रयोग गर्ने श्लोक। अघि नै मैले आदरणीय वेदनिधि लुइटेलजीको नाम लिएँ। उहाँ जुन ठाउँमा हुनुहुन्छ आयोवा, त्यो आयोवामा महर्षि महेश योगीको साह्रै ठुलो युनिभर्सिटी छ। यहाँ जो कार्यक्रममा अहिले सहभागी मित्रहरू हुनुहुन्छ उहाँहरूलाई थाहा होला, महर्षि महेश योगीले भावातीत ध्यानको प्रतिपादन गरे र वेदलाई एउटा ग्लोबल विजडमका रूपमा विश्वभरि उनले प्रचार गरे। त्यसै क्रममा आयोवामा महर्षि इन्टरनेसनल युनिभर्सिटीको स्थापना भयो। र नेपालको सन्दर्भमा भन्नुपर्दा दुई तिनवटा कुरा, एउटा कुरा त अहिले नेपालमा जुन किसिमले गुरुकुलको महिमा बढेको छ, त्यो गुरुकुलको महिमा बढाउनको लागि, स्थापनाका लागि अथवा संरक्षण सम्वर्धनका लागि महर्षि वैदिक फाउन्डेसनबाट ठुलो सहयोग भएको छ। आर्थिक सहयोगका साथसाथै अन्य विभिन्न प्रकारका सहयोग पनि निरन्तर रूपेण भइरहेका छन्। र साथै महर्षि महेश योगीको मलाई साह्रै मनपर्ने विषय के हो त, महर्षि महेश योगी यस्ता ध्यानी थिए, यस्ता योगी थिए, यस्ता तपस्वी थिए, यस्ता महर्षि थिए। उनी भारतमा जन्मिएका थिए। भारतमा जन्मिए तापनि उनले नेपाललाई नै विश्वगुरुका रूपमा मान्दथे। That is what makes me very sensitive, very emotional and very grateful to Maharshi. Bharat मूलमा जन्मिएको महर्षि र सारा विश्वभरि आफ्ना संस्थाहरूको प्रचार गरेको र सारा गोरेहरूलाई एक से एक साइन्टिस्टहरूलाई, एक से एक रिसर्चर प्रोफेसरहरूलाई, एक से एक विशिष्ट व्यक्तित्वहरूलाई आफ्ना शिष्य बनाएर सारा विश्वमै वेदको प्रचार गरिरहेका, जसको हेडक्वार्टर नेदरल्यान्डमा छ, युनिभर्सिटी तपाईँको आयोवामा छ, उनले नेपाललाई यत्रो सम्मान गर्नु हो। नेपाल नै वेदभूमि हो, नेपाल नै धर्मभूमि हो, नेपाल नै पुण्यभूमि हो भनेर Nepal to lead the world. त्यसले उनको हृदयको पवित्रता, उनको विचारको पवित्रता। मित्रहरू, योगमा लागेर, ध्यानमा लागेर, वेदमा लागेर, ज्ञानमा लागेर पनि त्यो पवित्रता जाग्दैन। सद्गुणलाई हेर्न सक्ने, स्वीकार्न सक्ने त्यो पवित्र चिन्तन जाग्दैन भने त पढेर सुवेदी, द्विवेदी, त्रिवेदी भएर के फाइदा भयो त? त्यस मानेमा मेरो महर्षि महेश योगीप्रति ठुलो सम्मान छ। त महर्षि महेश योगीले अत्यन्तै प्रयोग गर्ने गरेको श्लोकांश अहिले हामी कहाँ छौँ? 45औं श्लोकमा अहिले हामी यसको बारेमा हल्का व्याख्या गर्नेछौँ। र यहाँ पनि बडा सुन्दर कस्तो रमाइलो भने अघि मात्र भनियो 37औंमा उठ लड, हतोवा प्राप्स्यसि स्वर्गम, हार्यो भने स्वर्ग पाइन्छ, मरियो भने के हो, के अरे हार्यो भने स्वर्ग हुन्छ, जित्यो भने पुरा पृथ्वीको भोग गर्न पाइन्छ, पृथ्वीपति बन्न पाइन्छ, भोग गर्न पाइन्छ, राज्य प्राप्ति हुन्छ। एकातिर राज्य प्राप्तिको कुरा छ, अर्कोतिर स्वर्ग प्राप्तिको कुरा छ। दोनों हातमा लड्डु, यानि कि जहाँ पनि कुरा त क्या प्रवृत्ति मार्गको कुरा आयो।
राज्य पाउनु पनि प्रवृत्ति मार्ग हो, स्वर्ग पाउनु पनि प्रवृत्ति मार्ग हो, प्रवृत्तिको विषय हो। यहाँ कस्तो गहिरो कुरा गरेको छ गीताले, कत्रो आँट गरेको छ, कैयौँ गुरुहरूले यसलाई पचाउनु पनि गाह्रो मान्नुहुन्छ होला। कस्तो कुरा भन्थ्यो, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन, निर्द्वन्द्वो नित्य सत्त्वस्थो निर्योगक्षेम आत्मवान। वेदहरूले बताउने त्रैगुण्य विषया अर्थात् सत्व रजतम, अर्थात् त्रैगुण्य विषया अर्थात् प्रवृत्ति मार्ग। अन्त्यमा गएर वेदले पनि बताउने के रहेछ, प्रवृत्ति मार्ग रहेछ भनेर वेदलाई समेत पनि यहाँ हुन त्यसका धेरै प्रकारका व्याख्या छन्, धेरै प्रकारका व्याख्या छन्। अन्त्यमा गएर वेदले पनि उही सकाम कर्मकै कुरा गर्छ, त्रैगुण्य विषयकै कुरा गर्छ। सत्व गुण बढेमा यस्तो प्राप्ति, रजोगुण बढेमा यस्तो प्राप्ति, तमोगुण बढेमा यस्तो प्राप्ति, त्रैगुण्य विषय वेदा। यजुर्वेदबाट यज्ञ गरेपछि यस्तो हुन्छ, सामवेदबाट यस्तो गरेपछि यस्तो हुन्छ, ऋग्वेदबाट यसरी देवी देवताको पूजा गरे यस्तो हुन्छ, आयुर्वेदबाट यस्तो यस्तो गरे स्वास्थ्य लाभ हुन्छ, आदि इत्यादि। यहाँ जुन कुरा भइरहेछ अर्जुन, लाभ हानिको कुरा छाड, मारो गोली, निर्योगक्षेम, शरीरभन्दा माथि उठ। साकारवाला कुरा छैन। प्रवृत्ति मार्ग भनेको के हो? अन्त्यमा साकार मार्ग हो। प्रवृत्ति मार्ग भनेको के हो? साकार मार्ग हो। भगवान कृष्णले बडा अद्भुत कुरा गर्दै हुनुहुन्छ यहाँ। निवृत्ति मार्ग भनेको के हो? अन्त्यमा निराकार मार्ग हो। यहाँ तिमी निर्योग क्षम, योग भन्दा पनि क्षम भन्दा पनि माथिको कुरा गर। यहाँ तिमी निर्द्वन्द्व, द्वन्द्व भन्दा माथिका कुरा गर, सुख र दुःख भन्दा माथिको कुरा गर, लाभ र हानि भन्दा माथिको कुरा गर, जय अजय पराजय भन्दा पनि माथिको के त? के त? निस्त्रैगुण्यो भवार्जुन हो। महर्षि महेश योगीले फोकस गर्न यही हो, निस्त्रैगुण्यो भवार्जुन। त्यही भएर महर्षि महेश योगीले प्रयोग गर्ने गरेको अर्को शब्द तपाईँले सुन्नुभयो होला, वेदोहम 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 वेदोहम। सामवेद पढे, ऋग्वेद पढे, यजुर्वेद पढे, अथर्ववेद पढे, आयुर्वेद पढे, यो पढे, स्थापत्य वेद पढे, धनुर्वेद पढे, के के पढे, के के पढे, के के सिके, त्यसको महत्त्व छैन। के त? अन्त्यमा गएर निस्त्रैगुण्यो, त्रिगुणातीत हुने, सत्व रज तम भन्दा माथि उठ्ने। र जब सत्व रज तम भन्दा माथि उठ्न सकिन्छ के हुन्छ? के हुन्छ? वेदोहम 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 वेदोहम। यो त यस्तो यस्तो युद्धको तयारी छ, यो सामान्य बुद्धिले बुझ्दैन र सामान्य बुद्धिले बुझ्न नसक्ने भएको हुनाले गर्दा तपाईँले बराबर भगवान कृष्णका बारेमा कमेन्ट सुन्नुहुन्छ नि, ए तिम्रा देवताले त युद्ध गराउँछन्, हाम्रा देवताले त शान्ति गराउँछन्, तिम्रा युद्ध त लड्न पठाउँछन्, हाम्रा देवताले त यस्तो गराउँछन्, हाम्रा भगवानले त शान्ति गराउँछन्, हाम्रा भगवानले त मुक्ति गराउँछन्, तिम्रा देवताले त लड्न पठाउँछन्, मान्छे मार्न लगाउँछन्। यो सामान्य बुद्धिले बुझ्दै बुझ्दैन। यहाँ भन्दैछ निस्त्रैगुण्यो, सत्व पनि छैन, रज पनि छैन, तम पनि छैन, तपाईँ त्रिगुणातीत हुनुहुन्छ। अर्को कुनै श्लोकमा कुनै ठाउँमा आउँछ गुणातीत स उच्यते। भगवान कृष्णको आशीर्वाद अर्जुनलाई कस्तो छ?
युद्ध पनि गर रे, तर गुणातीत बन रे। कसरी हुन्छ? कसरी हुन्छ? असम्भव। रजोगुण नभएको मान्छेले कसरी युद्ध गर्छ? रजोगुणै नभएको मान्छेले कसरी धनुष उठाउँछ? असम्भव। तर जुन असम्भव यो बुद्धिले भन्छ, सामान्य लौकिक बुद्धिले भन्छ, हो त्यही कुरा सम्भव भएको छ यो गीतामा। त्यही भएर यो धर्मयुद्ध, यहाँ व्यक्ति व्यक्तिको बिच युद्ध भएकै छैन। अद्भुत, अत्यन्तै अद्भुत, विचित्रको घटना, विचित्रको सन्देश, सामान्य बुद्धिले ग्रहण गर्न नसक्ने। तर मित्रहरू, आज विश्राम गरौँ, चिन्तन गर्नुहोस् है। निस्त्रैगुण्यो भव, तमभन्दा माथि उठ्नुहोस् रज, रजभन्दा माथि उठ्नुहोस् सत्व, सत्वभन्दा पनि माथि उठ्नुहोस्। सत्वमा पनि टाँसिनु भयो, सत्वमा पनि टाँसिनु भयो, प्रवृत्ति मार्ग भयो है। फेरि सत्वले पनि फेरि तपाईँलाई सुखमुखी स्वर्गमुखी बनायो है, त्यो पनि छाड्नुहोस्। किनकि तपाईँ त्यो साइकलमा पर्नुहुन्छ नि, सत्वमा भएको मान्छे फेरि डिग्रेड हुन सक्छ रजमा, रजमा भएको मान्छे फेरि डिग्रेड हुन सक्छ तममा, अथवा तममा भएको मान्छे अपग्रेड हुन सक्छ रजमा, रजबाट फेरि अपग्रेड हुन सक्छ सत्वमा। आखिर after all what will happen? You will be in a cycle. कहिले सत्व, कहिले रज, कहिले तम, कहिले तम, कहिले रज, कहिले सत्व। निस्त्रैगुण्यो भव। अर्जुन त्यो हो, अर्जुन त्यो हो, कृष्ण भक्त त्यो हो, अध्यात्मविद त्यो हो जो निस्त्रैगुण्यो भव, निस्त्रैगुण्य बन्न सक्छ, गुणातीत बन्न सक्छ। आजलाई यही विश्राम। धन्यवाद, नमस्कार। ओम शान्ति शान्ति शान्ति। ओम नमो नमः।
नमो नमः श्रद्धेय गुरुदेव। अब आजको विषयवस्तुमा गुरुदेवसँग आफ्ना केही जिज्ञासाहरू छन् भने कृपया राख्नुहोला। जिज्ञासाको लागि समय सुरु हुन्छ। हरि ओम, जय श्री कृष्ण। हामी अहिले 36 जना छौँ। हाम्रो गीता फर लाइफका अभियन्ता सङ्कल्पकर्ता डाक्टर हरिचन्द्र कमलीको पनि आगमन भएको छ। गुरुदेवलाई हार्दिक स्वागतम डाक्टर हरिचन्द्र कमली।
स्वागतम, स्वागतम।
ल, उहाँका दुई शब्द हामीले श्रवण गरौँ।
हजुर, हरे कृष्ण।
हरे कृष्ण,
गुरुदेवमा हार्दिक नमन र समग्र गीता ज्ञान अनुरागी साधकहरूमा पनि हरे कृष्ण हार्दिक नमन।
हरे कृष्ण।
होइन, साह्रै खुसीको कुरा हो। आज जोइन हुन पाएँ, जोडिन पाएँ। यसभन्दा अगाडिदेखिकै गुरुदेवको आशीर्वचनबाट गीता ज्ञानको विज्ञान सम्मत जीवन उपयोगी मार्गदर्शन यति मिठो लयबद्ध ऊर्जाले भरिएको प्रेरणादायी रूपमा आइरहेको छ धारा प्रवाह। साह्रै आनन्द लाग्छ, खुसी लाग्छ। पक्कै पनि आभारी, नमन र श्रद्धाकै कुरा हो है। हस् हस्, हरे कृष्ण।
हरे कृष्ण डाक्टर साहबलाई।
हस्, जय होस्।
यस्तै गरी देश विदेशबाट धेरै साधकहरू नयाँ पुराना सबै पाल्नु भएको छ।
हरे कृष्ण।
हामी 36 जना छौँ।
कार्यक्रमको अन्त्यसम्म यत्रो निष्ठाको साथ, धैर्यताको साथ गुरुदेवका अमृतवाणीहरू सुन्ने सबैले सुअवसर पाएका छौँ। हाम्रो रमेश बाबु ढकाल गुरुदेव हुनुहुन्छ हाल बेलायतबाट, वेदनिधि प्रभु हुनुहुन्छ उहाँ युएसबाट, रमेश प्रसाद मैनाली हाल काठमाडौँबाट हुनुहुन्छ। नयाँ नयाँ साधकहरूलाई पनि मैले देखिरहेको छु। रुद्र निरौलाजी हजुर, र महेश गुरु, हस् महेश राज पौडेल गुरु हुनुहुन्छ भरतपुरबाट।
हजुर गुरु, हजुर गुरु।
यहाँ केही बोल्न खोज्दै हुनुहुन्छ, कृपया। उहाँ नेपाल सरकारका उपसचिव हुनुहुन्छ, यहाँलाई आफ्नो कुराहरू राख्न म अनुरोध गर्छु।
यहाँ मेरो चाहिँ हाम्रो अगाडि भन्नुभएको गुरुदेवलाई, चिन्तामणि योगी गुरुदेवलाई छ। यो गीतामा चाहिँ वर्ण जस्तो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जन्मबाट कर्मबाट हुने भन्ने कुरो बताइएको छ होइन। यो चाहिँ जातबाट जन्मबाट चाहिँ होइन भन्ने खालको कुरो छ। यसमा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ होइन यसमा गीतामा पनि जातपात छ भनेर व्याख्या गर्छन् भने कतिपयले चाहिँ त्यो त जन्मबाट भएको होइन, कर्म अनुसारको हो। त्यो ब्राह्मण पनि कर्मबाट च्युत भयो भने क्षत्रिय हुनसक्छ, वैश्य शूद्र हुनसक्छ र शूद्र पनि कर्म शूद्र खालको स्वभाव भएको व्यक्ति पनि उसको स्वभावलाई बदल्दै गएर फेरि ब्राह्मण हुनसक्छ भन्ने कुरो सुनिन्छ। यथार्थमा अलिकति यसबारेमा अलिकति स्पष्ट हुन पाए हुन्थ्यो कि गुरुदेव?
महेशजी धन्यवाद, नमस्कार। अब यो चाहिँ कति अध्यायको कति श्लोक हो कसैले भन्न सक्नुहुन्छ? चातुर्वर्ण्यम मया सृष्टम। अब यो त महेशजीलाई त हजुर
चौथो अध्यायको 13औं श्लोक गुरुदेव, चौथो अध्यायको 13औं श्लोक र उता 18औं अध्यायको 41, 42, 43 श्लोक।
ल हस्, तैँले चौथो अध्यायको कुरा गरौँ है त। अब यानि कि महेशजीलाई कमसेकम चौथो अध्यायसम्म त बस्नु भन्नु पर्यो, यसको व्याख्या पछि पनि आउँछ। त्यही भएर चाहिँ आज धन्यवाद महेशजी। संक्षेपमा चाहिँ हजुरले प्रश्न पनि गर्नुभयो, हजुरले आफै उत्तर पनि दिनुभयो। हजुरको बुझाइ जे हो त्यही बुझाइ ठिक छ, तपाईँ त्यही बुझाइमा स्थिर हुनुहोस्। तर समाज कस्तो छ भने समाजले अब त्यो आफ्नो आफ्नो तरिकाले व्याख्या गर्छ। चन्द्रमालाई देखेपछि प्रेमीले प्रेमिका हेर्छ, अब भक्तले चाहिँ के के हेर्छ के के हेर्छ, त्यही चन्द्रमा देखेर बुद्ध जन्मिन्छन्, त्यही चन्द्रमाबाट कहियो हाम्रा चाहिँ सिद्धहरू ऋषिहरू जन्मन्छन् भने त्यही चन्द्रमाबाट फेरि प्रेमी प्रेमिकाहरू पागलहरू रक्षाहरू पनि जन्मिन्छन्। कुरा यस्तै हो। त्यही भएर चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभागस, यानि कि तपाईँले ठिक भन्नुभयो, हाम्रो व्यवस्था वर्ण व्यवस्था हो, हाम्रो व्यवस्था जाति व्यवस्था होइन। जाति व्यवस्था जन्ममा आधारित हुन्छ, जाति व्यवस्था जन्ममा आधारित हुन्छ। वर्ण व्यवस्था हाम्रो जुन हिन्दू सनातन धर्म हो, वैदिक सनातन हिन्दू धर्म, त्यो चाहिँ वर्ण व्यवस्थामा र आश्रम व्यवस्थामा आधारित छ। र अहिले हामी आश्रम व्यवस्थाको बारेमा कुरा नगरौँ, वर्ण व्यवस्थाको बारेमा कुरा गर्ने बेलामा हामीले वर्ण व्यवस्था मानेका छौँ र त्यो वर्ण व्यवस्था फेरि केमा आधारित हुन्छ त? गुणमा र कर्ममा। वंशेन होइन गुणेन, वंशेन होइन गुणेन। That means your nature, that means your property, that means your attitude, तपाईँको स्वभाव। र कर्म भनेको तपाईँको प्रोफेसन, तपाईँको जीविका, तपाईँको जब। यानि कि हाम्रो जुन हिन्दू सनातन पद्धति हो त्यो जन्मना होइन, त्यो कर्मणा हो। गुण कर्म विभाग छ। र यो गुण के छ भने सबभन्दा पहिले त गुणको अब धेरै व्याख्या नगरौँ मैले। इनर एटिच्युड जुन हो, एकदमै भित्री गुण, त्यो चेन्ज हुँदैन, त्यो ओरिजिनल प्रपर्टी हो, त्यो चेन्ज हुँदैन। अब यो साइन्टिस्टहरूले फेरि यसलाई कसरी व्याख्या गर्छन् त्यो हेरौँ। तर अरू कुरालाई चाहिँ रिसाहा मान्छे छ भने त्यो रिसाहा मान्छे साधना गर्दै गयो भने शान्त बन्न सक्छ है। एकदमै हात खुट्टा चलाएर काम गर्न चाहने मान्छे अलिकति सत्सङ्गमा पर्दै गयो भने अलि पढैया टाइपको हुन सक्छ है। अथवा एकदमै आउटडोर एक्टिभिटिज मन पराउने मान्छे क्रमशः इन्डोर एक्टिभिटिज मन पराउने हुन्छ है। लडाइँ आदिका प्रसङ्गहरू, युद्ध आदिका प्रसङ्गहरू, अलिकति शस्त्र अस्त्रका प्रसङ्गहरू मन नपराउने मान्छे उही हिन्दी फिल्ममा देखाउँछ नि कहिलेकाहीँ, नेपाली फिल्ममा देखाउँछ कहिलेकाहीँ होइन, अचानक त्यो मान्छे हिरो भएर आउँछ होइन, कुनै कुरालाई बचाउनुको लागि उसभित्रको त्यो शौर्य, पराक्रम, वीरता प्रकट भएर आउँछ भनेको जस्तै त्यही रत्नाकर फेरि वाल्मीकि भन्छ सबैलाई रुवाउने, सबैलाई मार्ने, सबैलाई काट्ने, सबैलाई लुट्ने रत्नाकर चराको आँसु देखेर, can you believe, क्रौञ्च पक्षीको आँसु देखेर भाव विभोर हुँदा, आँसु पग्लिँदा रामायण जन्मिन्छ। ल भन्नुहोस् त कस्तो होला? क्रौञ्च पक्षीको त्यो विलापलाई हेर्न नसकेर उनको जुन छाती त्यो पग्लिएर आयो, आँसु जुन प्रवाहित भयो, त्यही प्रवाह, त्यही पीडामा रामायण जन्मिन्छ। भनेपछि यानि कि गुणहरू पनि परिवर्तन हुन्छन् है। त्यही भएर चाहिँ हाम्रो त के छ भने गुण परिवर्तन हुँदा कर्म परिवर्तन हुन्छ, कर्म परिवर्तन, ती कर्महरू सबै चाहिँ गुणमा आधारित हुन्छन् र यानि कि नेचरमा, एटिच्युडमा। र जब कर्म परिवर्तन हुन्छ ब्राह्मण शूद्र बन्छ, शूद्र ब्राह्मण बन्छ। त्यही भएर यहाँ कोही उच निच भन्ने कुरा छैन, कोही स्पृश्य र अस्पृश्य भन्ने कुरा यहाँ कोही पनि छैन। त्यही भएर भगवान श्री कृष्णले सबैलाई त्यही रूपमा समभावेन सुनि चैव स्वपाके च पण्डिता समदर्शिन, सबैलाई समभावेन हेर है भन्ने कुरा व्याख्या गर्नुभएको छ।
हजुर।
त्यही भएर हामी चाहिँ यसैमा विश्वास गर्छौँ र यही कुरा नै सत्य हो भन्ने कुरा दुनियाँलाई हामीले बताउनु छ। धन्यवाद महेशजी, नमस्कार।
हस्, हस्, महाराज।
हरे कृष्ण। आत्मरमणानन्दजी दोहाबाट लेख्नुहुन्छ, हामी सबै अर्जुन हुन नसकेको कारण के होला? अर्जुन जस्तो जिज्ञासा, त्यो वैराग्य अथवा विषाद हामीमा भएन, अथवा अर्जुन जस्तो सत्पात्र हुन सकिएन कि भन्ने जिज्ञासा आत्मरमणानन्दजी गर्नुहुन्छ गुरुदेवको समक्ष।
यो बडा विचित्र कुरा गर्नुभयो तपाईँले। यो त अब यो प्रश्न तपाईँको मात्र होइन, हरिहर गुरुको पनि त्यही हो, मेरो पनि त्यही हो। अब कसैको यो प्रश्न अलि धेरै होला, कसैको प्रश्न थोरै होला, तर वास्तवमा प्रश्न यही हो। यसको हजुरको गहन जिज्ञासालाई धन्यवाद ज्ञापन गर्दै मलाई अध्यात्मको यात्रामा, दर्शनको यात्रामा के भन्न मन लाग्छ सबै मित्रहरूलाई भने अनुरोध गर्दै नम्रताका साथ, मित्रहरू अन्त्यमा प्रश्न पनि तपाईँकै होस्, उत्तर पनि तपाईँकै होस्। मैले फेरि शास्त्र विमुख भएर बोलेको छैन, शास्त्रलाई उछिनेर बोलेको छैन। प्रश्न पनि तपाईँको होस् अन्त्यमा, उत्तर पनि तपाईँको होस्। किनकि लास्टमा अब 18 अध्यायमा आउँछ भगवान श्रीकृष्णले पनि अर्जुनलाई छाडिदिनु भएको छ। पहिला भन्नसम्म भन्नुभएको छ, भन्नसम्म भन्नुभएको छ, उचाल्ने पछार्ने। अब यहाँ हाम्रो डाक्टर हरिकमलीजी लगायतहरू को को हुनुहुन्छ अध्यापन क्षेत्रका मित्रहरू होइन, उचाल्ने पछार्ने, प्रश्नोत्तर गराउने, टर्मिनल टेस्ट गर्ने, सेमेस्टरहरू गराउने होइन, एक्जामिनेसन गर्ने, पास हुने बच्चालाई पनि बरु अझ थोरै नम्बर दिने ताकि उसलाई अझ उसको झाँको झार्न सकियोस् र उसको क्वालिटी अझ बिल्डअप गर्न सकियोस् भन्ने अनेक प्रक्रिया हुन्छन्। भगवान कृष्णले सारा प्रक्रिया अपनाउँदै लास्टमा गएर तिमीलाई जे उचित लाग्छ त्यही गर, यथेच्छसि तथा कुरु भनेर छाड्नु भएको छ। त्यही भएर मित्रहरू, भगवान कृष्णले नै तपाईँ हामीलाई त्यो स्वतन्त्रता दिएको हुनाले गर्दा त्यो स्वतन्त्रतालाई सम्मान गर्दै अन्त्यमा मैले हाम्रो आत्मानन्दजी, आत्मरमणानन्दजीको प्रश्नलाई के भन्न चाहे भने मित्रहरू, अन्तिम प्रश्न पनि हाम्रो आफ्नै होस्, अन्तिम उत्तर पनि हाम्रो आफ्नै होस्। अफकोर्स गीताको प्रेरणा होस्, अफकोर्स हाम्रा वेदहरू पुराणहरूको हामीलाई प्रेरणा होस्, अफकोर्स हामीलाई हाम्रा गुरुहरूको आचार्यहरूको आशीर्वाद होस्, हाम्रा आमा बुवा, आज बुवाको मुखेनी दिन, हाम्रा पितृहरू सबको आशीर्वाद होस्, तर अन्तिम प्रश्न पनि हाम्रो आफ्नै होस्, अन्तिम उत्तर पनि हाम्रो आफ्नै होस् भन्दै अब यो अर्जुन जस्तो जुन दिन बनिन्छ नि, जुन दिन अर्जुन जस्तो बनिन्छ नि, खेल सकियो।
अरू कुनै खेलै छैन। कुरा चाहिँ कृष्ण पाइन्छन् कि पाइँदैनन् भन्ने होइन, कृष्ण कहाँ पाइन्छन्, कहिले पाइन्छन् होइन। प्रश्न के हो? अर्जुन बन्न सकिन्छ कि सकिन्न? जुन दिन तपाईँ अर्जुन बन्नुभयो कृष्ण स्वतः प्रकट हुन्छन्। यमे वैस वृणुते तेन लभ्य तस्यै स आत्मा विवृणुते तनुम स्वाम। जुन दिन अर्जुन बन्नुभयो कृष्ण स्वतः प्रकट भए। धन्यवाद।
गहन प्रश्न र सटिक समाधान हामीले पाइसकेका छौँ। बुझ्नेलाई इसारै काफी हुन्छ। अब हाम्रो आदरणीय उमानाथ सापकोटा दाजुलाई प्रश्न सोधौँ सोधौँ त लाग्यो होला, तर सोध्न सकिराख्नु भएको छैन। केही छन् भने आफ्नो कुरा राख्नु होला। उहाँ अत्यन्तै जिज्ञासु हुनुहुन्छ। उमानाथ दाजु केही छन् भने राख्नु होला। आवाज आएन, म्युट छ, म्युट खोल्नुहोस् त। हजुर, अनम्युट गर्नु होला। हस्,
ए होइन, मैले सोध्न खोजेको क्वेसन मैले भेटिसकेँ, म भइसक्यो। अर्जुन कसरी बन्न सकिन्छ भन्ने कुरामा मैले सोधेको थिएँ।
जय होस्, त्यस्तो हुन्छ।
हस्।
हजुर, जय होस्,
तपाईँले कुरा पक्रिहाल्नु, प्रश्न पनि आफ्नो, उत्तर पनि आफ्नो।
अँ अँ ठिक छ।
जय होस्। हुन्छ, अब केही जिज्ञासा बाँकी नभए एउटा दुईटा भजन सुन्दै हामी समापन गर्नेछौँ। वेदनिधि प्रभु, हजुरका दुई बाणी सुनौ।
नमो नमः गुरुदेव, नमो नारायण।
जय आयो बा, जय
सम्पूर्ण समुपस्थित विद्वत वर्ग, जिज्ञासु वर्ग भनौँ विशेष गरी त्यो शब्द उचित होला यहाँ।
जय होस्।
एकदम उत्तम लाग्यो गुरुदेव। एउटा इन्ट्रेस्टिङ कुरो सेयर गर्न मन लाग्यो। गीता धेरै पटक पढियो, पढेर अन्तिम पुग्दा अब चाहिँ म गीता जाने जस्तो लाग्छ कि, अनि गुरुदेवहरू जस्तो वा अलिक विद्वतहरूको भाष्य पढेपछि सुरुमा पढ्ने थाल्ने बित्तिकै गीता त ला जानेकै रहेछ जस्तो भइहाल्छ। फेरि सुन्ने बित्तिकै अलिकति नयाँ कुरो आउने बित्तिकै ओहो भइहाल्छ कि। अझै गुरुदेवको अहिलेको एउटा श्लोक जुन छ, यथेच्छसि तथा कुरु को जुन थियो, इति ते ज्ञानमाख्यातम गुह्याद् गुह्यतरम मया विस्मृतिस्यै तदशेषेण यथेच्छसि तथा कुरु, यो 18 अध्यायमा गएपछि यो भन्यो भने
विमृश्यै तदशेषेण यथेच्छसि तथा कुरु।
तर अब त्यसमा यता हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। यी दुईटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्तो कन्फ्लिक्टिङ शब्द, कन्फ्लिक्टिङ वाक्य अर्थात् कन्फ्लिक्टिङ श्लोक भए।
वाह, ब्युटिफुल,
यसलाई मैले भन्ने गरेको चाहिँ यहाँ सेयर गर्न मन लाग्यो।
एकदमै।
म कति प्यारेन्टिङहरूको लागि यी दुईटा उदाहरण दिन्छु। गीताले प्यारेन्टिङ पनि सिकाउँछ है, यानि कि अभिभावक, योग्य अभिभावक कसरी बन्ने भन्ने कुरो यी दुईटा श्लोक मात्रै लियो भने सिकिहालिन्छ। पहिलो कुरो के छ भन्दाखेरि बच्चा यदि अज्ञानी छ भने, भर्खर अघि अर्जुन बन्न सकिनौ भने म त सबै अर्जुनै देख्छु, तर पहिलो अध्यायको अर्जुन, विषाद योगमा भएको अर्जुन देख्छु सबैलाई, हामी सबैलाई। त्यसैले
बहुत हुन्छ, बहुत सुन्दर।
यदि बच्चा आफ्नो सन्तान होस् वा आफूभन्दा तलको जो आफ्नो आश्रयमा छ, यदि ऊ विषाद योगमा छ, ऊ अज्ञानमा छ भनेदेखि उत्तिष्ठ तत् कुरु, यानि कि कुरु आज्ञार्थ शब्द भयो, ए बद कुरु भनेर चाहिँ आज्ञा दिनु पर्यो। तर जुन दिन 18औं अध्यायको ज्ञान पुग्छ त्यहाँ त्यो पूर्णतः अवस्थामा पुगेपछि यथेच्छसि तथा कुरु। त्यसैले हामीले आफ्नै सन्तानलाई पनि कतिखेर अराउने, कतिखेर सल्लाह गरेर के गर्ने भन्ने सल्लाह माग्ने भन्ने कुरो यहीँबाट उदाहरण लिन सक्छौँ हामी।
तथा कुरु।
यदि ऊ त्यो अवस्थामा पर्याप्त अवस्थामा छ भनेदेखि आफ्नै सन्तान भए पनि के भयो त, यथेच्छसि तथा कुरु वा म के गरौँ भनेर पनि सोध्नुपर्ने अवस्था आउन सक्छ।
तर यदि ऊ बालबच्चामा 8-9 वर्षको हो, चाइल्ड राइट भनेर आजकल जे पाए त्यही गर्न दिने हो भनेदेखि त्यसले बिग्रिन्छ। उत्तिष्ठ कर्म कुरु भनेर चाहिँ कर्म गर्नु, ज्ञान लब्ध कुरु भनेर चाहिँ ज्ञान आर्जन गर्नका लागि अग्रसर बनाउनु, यो पनि गीताको एउटा ज्ञान हो। यो चाहिँ अहिलेको त्यो श्लोक आउँदाखेरि ठ्याक्क फुरेर मलाई सेयर गर्न मन लागेको थियो। तर अर्को एउटा कुरो चाहिँ जिज्ञासा चाहिँ के थियो भनेदेखि गुरुदेव यहाँ उपस्थित भएको अवस्थालाई लाभदायी बनाउनका लागि हामी यसरी कहाँ कहाँ छरिएका छौँ, कुन कुन ठाउँमा छौँ, विशेष गरी हाम्रा खाडी मुलुकमा हाम्रा सहृदय मित्रहरू हुनुहुन्छ, कर्ममा हुनुहुन्छ। यो कर्ममा निरन्तर रहँदा रहँदै पनि निस्त्रैगुण्य भवार्जुन कसरी हुने, यसका लागि स्थितिगत्यात्मक स्टेटोडाइनामिक तरिकाले चाहिँ तिमी यो कर्म गर्दैछौ भनेदेखि यसो गर्नु पर्यो भनेर यस्ता सूत्रहरूको प्रतिपादन गर्नु पर्यो गुरुहरू। अब गुरुहरूलाई पनि छोड्दैनौँ हामी, हामीलाई चाहियो सूत्र। त्यसैले स्थितिगत्यात्मक यानि कि तेरो उमेर यो रहेछ 40देखि 50 वर्षको, 30देखि 40 वर्षको, तेरो घरको अवस्था यस्तो रहेछ, एउटा हुन्छ नि स्ट्यान्डर्डाइजेसन भन्छ, स्ट्यान्डर्डाइजेसन अफ बन्दै जान्छ। त्यसैले तेरो चित्तमा यो उठिरहेको छ भने निस्त्रैगुण्य बन्नका लागि हे अर्जुन तिमी यसो गर होला भनेर व्यक्ति व्यक्ति नभनौँ समूह समूहका लागि उचित मार्गदर्शन गर्न सूत्रपात गर्नु पर्यो। अब गुरुदेव यस बेला भयो। अब यो जुन के भन्ने कृपा भएको छ, यसरी राति राति बसेर गुरुदेवहरूको दिव्यवाणीहरू सुन्ने जुन आँट आएको छ, त्यो कृपालाई हामीले सदुपयोग गर्नका लागि गुरुदेवहरूलाई नि काम गराएर, किनभने जान्ने त हामी त केही पनि होइन। त्यसैले यसका लागि अब चिन्तन गर्नु पर्यो। हामी पनि चिन्तन गर्छौँ र त्यसको फिडब्याक दिन्छौँ हामी फेरि। हस् त मैले यति नै भने।
अति राम्रो,
नमो नारायण।
जय होस्, बहुत सुन्दर, बहुत सुन्दर, जय होस्,
जय हो। अब यो जस्तो बिमार त्यस्तै डाक्टर, त्यस्तै औषधि, उमेर अवस्था, आफ्नो व्यवस्थापन प्रणाली, आफ्नो वर्ण अनुसारको कर्म र त्यो स्वभाव, कर्मयोग त्यसको अलग अलग होला। जहाँसम्म अब वेदनिधि प्रभुले कति गहिरो प्र्याक्टिकल कुरो ल्याउनु भयो। मेरा मित्रहरूले नि मलाई सोध्नुहुन्छ कसरी चाहिँ व्यवहार र साधनामा सन्तुलन ल्याउने भनेर प्रश्न गर्नुहुन्छ। त्यो सन्तुलन ल्याउने कला चाहिँ पात्र विशेषमा फरक फरक हुन्छ। अहिले गुरुदेवले निवेदन गरिसक्नुभयो, आफैले त्यसको समाधान पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि गीताका सबै प्रकरणहरूलाई आद्योपान्त बुझ्नुपर्छ, जरुरी छ। आफ्नो वर्ण पहिचान गर्नु पर्यो नि, पहिला स्वभाव पहिचान गर्नु पर्यो र तदनुसार कर्म गर्नु पर्यो। अब एउटा श्रमको कर्म गरिरहेको व्यक्तिले ब्राह्मणको कर्म उत्तिखेरै छलाङ मारिहाल्न नि पर्दैन। उसले कर्मलाई नै वर्क is worship भनेर काम गर्नु पर्यो। गर्न पर्ने, गर्न हुने, गर्न सक्ने मात्रै काम गर्नु पर्यो। सबै कामको जिम्मा मैले लिन्छु भनेर पनि भएन। त्यो आफ्नो निर्दिष्ट क्षमता अनुसारको कर्म, क्षमता अनुसारको कर्म पहिचान गरेर गुरुदेवहरूको पनि निर्देशन लिँदै शिष्यस्ते हम साधिमाम तम प्रपन्न, गुरुदेवसँग निर्देशन पनि माग्दै, केही जिज्ञासा पनि राख्दै र आफ्नो क्षमता पनि पहिचान गर्दै कर्म गर्नु पर्ला। तर वेदनिधि प्रभुले भनेअनुसार यो अति आवश्यक चाहिँ छ। मेरो स्वभाव के हो, मेरो क्षमता के हो, हनुमानलाई त थाहा थिएन, जाम्बवानले भनिदिनु पर्यो। त्यस्ता भनिदिने व्यक्ति पनि चाहिएलान्, तर सोध्ने हिम्मत चाहिँ हुनु पर्यो। सोध्ने हिम्मत छ भने यहाँ गुरुको कमी छैन, शिष्यकै कमी हो। गुरु तत्त्व सर्वत्र उपलब्ध छ, शिष्यत्व चाहियो। भगवान सर्वत्र हुनुहुन्छ, भगवान त सर्वत्र हुनुहुन्छ, खम्बा खम्बामा हुनुहुन्छ नृसिंह, देख्ने प्रहलाद चाहियो। त्यसैले त्यो भाव, जिज्ञासा भाव, मुमुक्षु भाव, कर्मयोगको भाव, सन्तुलनको भाव हामीमा चाहिन्छ। हामी अर्जुन हुने बित्तिकै सबै समाधान पक्कै पनि मिल्छ जस्तो लाग्छ। हरे कृष्ण।
जय होस्।
अरू केही छ कि?
एकदम उन्मुक्त भएर सोध्नु होला, राख्नु होला। यो अवसर फेरि आउला नआउला गुरुदेवको समक्ष, फेरि एक हप्ता कुर्नुपर्ने हुन्छ। एक हप्तामा त फेरि आयु नै सकिने हो कि जम्मा 7 दिनको आयु रहेछ, यो पनि विचार गरौँ। ल अब भजन सुनौ अनि समापन गरौँ होला। भजन कताबाट सुरु गर्ने? हात उठाउनु होला, एउटा दुईटा, समय धेरै छैन। तिलक दाजुलाई म अनुरोध गरेँ दुई शब्द राख्न। तिलक दाजु हुनुहुन्छ, तिलक पौडेल हाम्रो पूर्व उपसचिव, अत्यन्तै साधक, उहाँ पनि सहृदय व्यक्तित्व हुनुहुन्छ। तिलक दाजु नमन गरेँ।
हरे कृष्ण। म अलि हजुर नमन, हरे कृष्ण सबैलाई। म अलिकति अलि छततिर भएको हुँदा म भिजुअल हुन सकिनँ।
ठिक छ।
होइन, यो अब अघि धेरै सहभागी भनौँ मैले, अब म त एकदम जिज्ञासु मात्रै हुँ, साधकहरूको अगाडि मैले केही भन्नु त त्यो अर्थानर्थ पनि होला। र पनि मलाई लाग्ने के भने, हुन त बाइदिवे डाक्टर चिन्तामणि गुरुसँग यहाँ सुरेन्द्र अर्याल गुरुका बुवा कहाँ आउँदै गर्दाखेरिदेखिकै हो मेरो व्यक्तिगत चिनजान, त उहाँले अब सम्झिने कुरो रहेन। र उहाँदेखिकै उहाँको तर्कशीलता अब अहिले त खारिएर अब म जस्तो भुइँ मान्छेले त केही तर्क गर्छु कि भन्ने लाग्ने ठाउँमा अब उहाँ गुरुले त अब त्यो तर्कबाट सबै कुरो प्रस्ट्याइ नै सक्नुभएको छ। यथार्थमा आफै जिज्ञासु बन्न सक्नु नै पहिलो खुड्किलो हुनसक्छ र अनि त्यसको उत्तर जति आफैले खोजेको आफ्नो प्रश्नको नजिक हुन्छ उति अरूले दिएको त्यति नराम्रो हुनसक्छ होला। त्यही भएर आयुर्वेदमा भागवत भन्ने ऋषिले के भन्नुभएको छ भने व्यक्तिको पहिलो डाक्टर स्वयं आफै हो। किनभने म छातीमा पीडा भयो भनेर कुनै डाक्टरसँग गएँ भने उहाँले यता थिच्छ उता थिच्छ, यहाँ हो भन्छ उता हो भन्छ, अनि एक्सरे नै गर्छ, यो कालो धब्बा देखियो भन्छ, कस्तो दुख्छ, पोलेको दुख्छ कि घोचेको दुख्छ कि कस्तो दुख्छ भनेर सोध्छ। भरे आफूलाई त खुदै अनुभव हुन्छ नि, यहाँनिर दुखिया छ र यसरी दुखिया छ भन्ने। त्यसो भएपछि त्यसको उपाय के हो भन्ने बारेको चर्चा गर्नका लागि सम्भवतः यस्तै सत्सङ्ग र यस्तै गुरुहरूबाट र अनि यस्तै शास्त्रहरूबाट केही भाव आफूले लिएर आफैले त्यो आफ्नो जिज्ञासाको उत्तर प्रयोग गरियो भने मलाई लागेको के हो भने त्यो सबैभन्दा उत्तम उपाय हुन्छ। जुन बेहोरा नै आजको सारांश जस्तो पनि लाग्यो अघि चाहिँ चिन्तामणि गुरुले भन्दै गर्दाखेरि, जिज्ञासु आफै बन, क्वेसन गर र त्यसको उत्तर खुद आफै खोज। यहाँ अर्जुन र कृष्ण भनेको त हामीहरूको लागि एउटा प्रेरणाको स्रोतको रूपमा उल्लेखित छन्। तर यथार्थमा हामी अब यो भौतिक देहधारीहरू अब यो भौतिक संसारमा फेरि अब अहिले त हामी ह्यान्डफुल छौँ, अहिले यहाँ भनौँ न यो 40 जना पनि छैनौँ एक हिसाबले भनेपछि चाहिँ अब यदि थोरै व्यक्तिहरूको बिचमा यो सत्सङ्ग गरिरहेछौँ, यो सत्सङ्ग अहिले हाम्रै मुलुककै कुरो गर्ने भए अलिकति ओहदाधारी व्यक्तित्वहरूको दिमागमा यत्तिकै हामीले गरेको चर्चा खुलेर भइदिने भए मुलुकै के हुन्थ्यो होला। किनभने हामी त 72 मिटर बाहेकको अरू 8848 मिटर त हाम्रै छातीमा छ। यत्रो समृद्ध भूगोल भएका व्यक्तिहरू अघि नै धेरै पटक हरिहर गुरुले नै पनि भन्नुभयो, हाम्रो भनेको त देवभूमि स्वर्गभूमि हो। अब यस्तो भूमिमा रहेका हामीहरू अब हाम्रै देशको चाहिँ माने अब अहिले भौतिक संसारतिर हेर्दाखेरि कता कता कहाँ कहाँ के के नमिलेको लाग्छ, सायद त्यहाँ यस्तै शिक्षाको खाँचो महसुस हुन्छ। र बरु हाम्रो डाक्टर चिन्तामणि गुरुलाई त्यस्ता तहहरूमा पनि बरु यो कुरो कसरी हो, उहाँको पहुँच पक्कै छ र त्यहाँ पनि राखिदिनुपर्छ भन्ने पो बरु अनुरोध गर्न मन लागेको छ। कतै उचाइ निचाइ भए यथोचित याचना गर्छु। हरिहर गुरुले यो दुई शब्द राख्ने अवसरको लागि आग्रह गरिदिनु भएकोमा आभारी छु। हरे कृष्ण।
तिलकजी धेरै खुसी लाग्यो हजुरले सम्झना गराउनु भयो। सुरेन्द्र अर्यालजी भनेको हाम्रो गोर्खा मूलका मित्र, अहिले कलङ्कीमा घर।
हो, यहाँ अमृतनगरमा हजुर आउँदै गर्दा हामी एक दुई पटक उहाँकै त्यो कोठामा पनि अन्तर्क्रियात्मक छलफलहरू गर्थ्यौँ, सायद 25-30 वर्ष अगाडि।
ओहो, भन्नाले उयो कलङ्कीवाला अहिले।
हो, एकदम कलङ्की हजुर, कलङ्की हो।
हजुर, मेरो आदरणीय, उहाँ त आदरणीय मित्र, हाम्रो धेरै आदरणीय, हाम्रो विद्यापीठको ठुलो सहयोगी मित्र, हाम्रो बहुतै खुसी लाग्यो, धन्यवाद छ, खुसी लाग्यो, धेरै खुसी लाग्यो।
आभारी छु हजुर।
हजुर हस्, धन्यवाद।
बेलैमा सही बेलामा सही मान्छेलाई अनुरोध गर्न भ्याइएछ, कति गफाकिला कुराहरू सुन्न पाइयो। धन्यवाद तिलक दाजु,
बहुत राम्रो।
अत्यन्तै सार्थक विचारहरू श्रवणीय छन् उहाँका। अब यसपछि हामी अन्त्यमा छौँ। पमनारायण दाजु केही दुई वचन हजुरको सुनौ अथवा हजुरको भजन पनि सुनौ साथसाथै। पमनारायण दाजु हाम्रो भगवद् गीता सत्सङ्ग परिवारका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अत्यन्तै सहृदय व्यक्तित्व।
म छोटो भजन गरेँ अनि त्यहाँबाट त्यसैबाट गर्छु।
हस्,
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। जय होस्।
जय श्री कृष्ण। मिठो छोटो मिठो भगवान नाम।
हरे जय होस्। मैले सुरुवात मात्रै
अब समय घट्किसकेको हुनाले हजुर
गरिदिया हो मैले।
हस् हस्। अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा भइसकेको हुनाले अब सम्पूर्ण कार्यक्रमको शिरोभारा दुर्गाजीमा अर्पण गर्दै उहाँको मिठो भजन सहित कार्यक्रमलाई समापन गर्नको लागि म अनुरोध गर्छु। जय श्री कृष्ण।
जय श्री कृष्ण गुरुजी, नमो नमः। समय धेरै नै अगाडि गइसकेको छ। गुरुले भजनको लागि पनि भन्नुभएको हुनाले एउटा सानो म कोसिस गर्छु, कस्तो हुन्छ स्वीकार्नु होला। धेरै दुःख नदेऊ राम अब त यो दुःखी संसारमा, जे जे देख्नु र भोग्नु सुन्नु जति हो आएर भोगे यहाँ। झुट्टो सान र मान यो जगतको जान्दिन केही बरु, एकैचोटि मलाई दर्शन दिए चाहिन्न केही अरू। एकैचोटि मलाई दर्शन प्रभु चाहिन्न केही अरू। छातीलाई फुलाउने कुसुमती फुस्की कहाँ झर्दछन्, टाढा टेक्न उचालिने चरणै खुस्की कहाँ पर्दछन्। मान्छे हिँड्दछ सुख खोज्न कसरी तो दुःखमै पर्दछ, आत्मा आउँछ हाँस्नलाई कसरी रोएर तो मर्दछ। वासंसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि, तथा शरीराणि विहाय जीर्णान् यन्यानि संयाति नवानि देहि। जीवन झुल्किने अस्ताउने घामसरी भजौँ राम हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ गोविन्द गोपाल श्याम हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ गोविन्द गोपाल श्याम हरि। जीवन झुल्किने अस्ताउने घामसरी भजौँ राम हरि, जीवन झुल्किने अस्ताउने घामसरी भजौँ राम हरि। कति आए गए कति आउन तयार, कति आए गए कति आउन तयार, कति आएर रुँदैछन् जान तयार। कति आए गए कति आउन तयार, कति आए गए कति आउन तयार, कति आएर रुँदैछन् जान तयार। जीवन जन्मिन्छ मर्दछ यसै गरी भजौँ राम हरि, जीवन जन्मिन्छ मर्दछ यसै गरी भजौँ राम हरि।
भजौँ राम हरि, भजौँ श्याम हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ गोविन्द गोपाल श्याम हरि। जीवन झुल्किने अस्ताउने घाम सरी भजौँ राम हरि। जीवन झुल्किने अस्ताउने घाम सरी भजौँ राम हरि। जय हो। सर्वेभ्यो नमो नमः। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। नमो नमः।
शुभरात्रि सबैमा।
श्रुतकमलाकुचमण्डले।